ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 27औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिएर यस्तो अपूर्व प्रकारको रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो कहाँ गए पत्तो छैन। उनलाई नखुवाइकन एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई अर्थात् पत्नीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घरमा गएर दुई दुई रोटी बाँडेर खाउँला भनेर घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भन्दछिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म हजुर कहाँ जानुभएको थियो? मेरो भाग्यले आज हजुरको दर्शन पाएँ, कसैले बगाएको यो 4 रोटी भेट्टाएँ, त्यो तपाईँलाई नखुवाइकन एक्लै कसरी खाउँ भनेर दुई दुई बाँडेर खाउँला भन्दै गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसँग भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नागले भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाइकन एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला अनि घर जाउँ भनेर म आएँ। तिम्रो मुख देखेर मलाई सन्तोष भयो, आनन्द भयो, भेटघाट भएर म अत्यन्त सन्तुष्ट भएको छु, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी नागले नागिनीलाई दिए। दुवै स्त्री पुरुषले त्यो रोटी खाइसकेर नागिनी नागका साथमा बसेर आनन्दले रहे। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले हाम्रो भेट भयो। जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन् र शत्रुहरू नाश होउन् भनेर अनेक प्रकारका आशीर्वाद दिए। अनि नागिनीले भन्दछिन्, हे स्वामी, म पनि उसलाई आशिष दिन्छु, जसले रोटी बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वशमा रहून्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै नै उनीहरूको भेट होस् भनेर अनेक प्रकारका आशीर्वाद नागिनीले पनि दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा तिमी को हौ? यहाँ एक्लै तिमी किन बसेकी? यस्तो लोकहरूले भनेको सुनेर चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी म पत्नी हुँ, श्रीमती हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनीहरू स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर रातभरि जागरण गरेँ, अर्थात् रातभरि म जागराम बसेँ, ननिदाइकन बसेँ।
यो प्रकारले उनले आफ्नो समस्त वृत्तान्त भनिन् र लावण्ड देशका लोकहरूले अत्यन्त आश्चर्य मानेर गोमा ब्राह्मणीका छोरा नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरेर नवराज राजा कहाँ गएर हे महाराज भनेर चन्द्रावतीले भनेको साराका सारा वृत्तान्त सुनाए। ती साली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्स्योस्। यति लोकले भनेको सुनेर नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित प्रकारको कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गएर डाकेर ल्याऊ भनेर उत्तम प्रकारका वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भन्दछन्, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना प्रकारका वस्त्र अलङ्कार पहिरेर नाच्दै नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनेर आज्ञा दिए। मन्त्रीले पनि हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाएर सारा प्रजाहरू पछाडि लगाएर आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरेर भन्दछन्, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ, यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भनेर भन्दछन्। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसँग चाँडै भेट होस् भनेर, अर्थात् मेरा पति नवराजसँग मेरो चाँडै नै मिलन होस् भनेर हिजो व्रत पूर्ण गरेँ, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि वन्दना छ। म पापिनी नाम भए र दुःखका सिन्धुमा डुबिरहेकीलाई, मेरो नाम पापिनी थियो, सबैले पापिनी भन्दथे, पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई हजुरले कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटेँ भनेर बहुतै प्रसन्न भएर वस्त्रालङ्कार पहिरेर पालकीमा बसेर समस्त प्रजाहरू समेत भई लावण्य देशतर्फ गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले नारीहरूले थाहा पाएर हतपत गरेर कसैले पाकिसकेको भातलाई छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोइकन निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनेर पहिले दगुर्दा कोही लडे। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथमा बसाले र चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनेर डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ, म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले गर्दा तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन तिमी बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो मैले पत्ता पाएँ, थाहा पाएँ। फेरि तिमी पनि पहिलेकै जस्तै छैनौ, अत्यन्त तेजोवती भएछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यस्तो आफ्ना स्वामी नवराज राजाले सोधेपछि अत्यन्त प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ, हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार मैले पाएकी हुँ र माता पितासँग बिदा मागेर डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनेर म हतपताइरहेकी थिएँ। संयोगले त्यस दिनमा माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याएर हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएमा खाएर आउँछौँ भनेर हजुर एकछिन यहीँ बस्नुहोस् भनेर मलाई वनमा एक्लै छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर मनेर आएर मलाई पनि प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो, घमण्डले छोप्यो, रिसले छोप्यो र डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसादलाई खोसेर थुथु गरेर थुकेर खुट्टाले कुल्चेर दलीमली पारेर मिल्काइदिए र डोलीहरूलाई बेसरी हप्काएर छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकेर चुपचाप के गर्दछन्, आज डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघुद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठूलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडेर साली नदीमा परेँ। डोलीहरूको के गति भयो मलाई केही पनि थाहा छैन, मैले त केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्तै हुँ भन्ने सद्बुद्धि अर्थात् त्यो प्रकारको बुद्धि पनि चेतना पनि हरायो। नदीकै तटमा म लडिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनेर सोधेँ र तिनीहरूले राजाको ब्राह्मण भोजनमा जान लागेका भनिसके पछाडि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भनेर भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र भन्दछन्, हे पापिनी, तेरो निम्ति हामीले आज लज्जित हुनु पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनेर मलाई पातमा भात खानका निम्ति दिए। भोकले अत्यन्त आत्तिरहेकी हुनाले मुख पनि नधोइकन खान तयार भएँ। त्यो प्रकारको अवस्था देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई पनि दया लाग्यो। मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेछ, तेरो समस्त प्रकारको पाप रोग नाश हुनेछ भनेर ती ब्राह्मणहरू घर गए। अनि म पनि मुख धोएर अर्थात् मुख धोएर खाना खानका निम्ति, भोजन गर्नका निम्ति, त्यो भात खानका निम्ति मुख धुन भनेर साली नदीमा जाँदा नदीको जल सुक्दै सुक्दै गयो। त्यो देखेर म माथि आएर मुख नधोएरै भए पनि खान तयार भएँ। त त्यो बेला भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो प्रकारको हुरी आएर उडाएर लग्यो। अनि म नाना तरहको शोक गरेर रोएर कराएर भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रतलाई आरम्भ गर्नका निम्ति अप्सराहरू साली नदीमा आए र मैले उनलाई देखेँ। अनि चार हात पाउ टेकेर गएर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्तै भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रतलाई आरम्भ गर्नका निम्ति यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसैको अर्थात् त्यो प्रकारको व्रतको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखबाट अर्थात् यो दुःखको सिन्धुबाट, यो दुःखको सागरबाट त अवश्य पनि पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्रीले अर्थात् मलाई सामग्री कसले देला, के के चाहिन्छ त्यो पनि थाहा छैन। मेरो यस्तो प्रकारको कुरालाई सुनेर तिनीहरूले व्रतको विधि बताएर उनीहरू स्वर्गतर्फ गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरेर एक भक्त रहेर एकचित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्नका निम्ति अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए। र अप्सराहरूसित भने, हे अप्सरा हो, हजुरहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही पनि सामग्री छैन, कसरी गर्ने, कुन प्रकारले गर्ने हो भन्दा अप्सराहरूले भने, सामग्री नभई साली नदीबाट बालुवा ल्याएर सामग्री तुल्य अर्थात् सामग्री बनाए। अनि मैले साली नदीबाट के गरेँ, बालुवा ल्याएर सामग्रीको कल्पना गरेँ र जे जे कल्पना गरेँ त्यो सामग्री सिद्ध पनि भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो प्रकारको वस्तु सबै सिद्ध भएको देखेर अप्सराहरू पनि प्रसन्न भएर भन्दछन्, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, तर आजदेखि तेरो नाम, अब आजदेखि तेरो नाम पुण्यवती भयो। उनीहरूले यस्तो प्रकारको वचन बोले र सोही सामग्रीले मैले तिनी अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा पनि गरेँ। सम्पूर्ण व्रत पूजा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर शयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिनका निम्ति हजुर सामान्य अर्थात् हजुर मेरो नजिकमा मसँगै मेरो सामुन्यमा नहुनाले मैले गङ्गाजीमा लगेर मेरा स्वामीसँग छिटै भेट होस् भनेर बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरेर अब माइत जान्छु भनेर तयार भइसकेकी थिएँ। त्यतिकैमा अर्थात् त्यही बेलामा लोकहरू मलाई लिनका निम्ति आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो अर्को कुनै देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा आजदेखि यो प्रकारले निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती श्री जगदीश्वरीलाई, यस्ती श्री स्वस्थानी परमेश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनेर चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्ववृत्तान्तकथनं नाम सप्तविंशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।